चाहिँ बल्ल के अरे युट्युबर भएको खालको महसुस हुन थाल्यो नि त। बिरालो चाहिँ त मरेछ नि त यार, साइड लगाइदिन्छु यार, जे जसो भने एकजना एकजनाले गर्नुपर्ने हुन्छ। मैले यसरी साइडमा राखिदिएँ। त्यसरी बिच बाटोमा छ भने एकजना न एकजनाले गरिदिनु नि त यार, हात पनि फोहोर भयो। कति छ पानी बहुत परेको लो। सो यसरी म लिएर आउँछु cut.
So hello everyone, welcome to my YouTube channel. It's an early morning हैन, अनि बिहानै म के अरे फोन पक्रेर बसेँ, अब भ्लग गर्नलाई सुरु गरिसकेँ। आज झन् अमेजिङ हुनेवाला छ भिडियोहरू। सो नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला र मेरो सब्सक्राइबरहरूलाई त अभियसली लाइक सेयर सब्सक्राइब त गर्नु नै हुन्छ। सो अब अगाडि हेर्दै जाऊँ के के हुन्छ।
सबै पोखिनै रहेछ हौ, बाटो के साह्रो चिप्लो, पानी परेर होला। ओ my God, shit shit shit, ओए छिरेन हौ, आमा पक्रिनु मम्मी। ए
कहाँनिर छ दुलो?
माथिपट्टि फाइनली बल्ल तल्ल घर लिएर आएँ। उफ काँधे गलो। यतातिर मम्मी रक्सी पारिसक्नुभयो? 5 पानी, हामी चाहिँ 6 पानी पार्छौँ। हामी चाहिँ खासै धेरै रक्सी पार्दैनौँ, हामी भनेको मिठो पार्ने तर थोरै पार्ने भन्ने हाम्रो त्यो खालको मान्यता रहेको छ। सो रक्सी चाहिँ हामी यता पार्छौँ, अँध्यारो होला। मम्मी रक्सी यसरी पारिरहनु भएको छ यतातिर। हाम्रो चाहिँ रक्सी पारा यस्तो हुन्छ। म ढिला उठेँ, अब 5 पानी भइसकेछ, 5 पानी पनि भइसक्यो। अब 6 पानीमा चाहिँ हामी रक्सी झिक्नेवालामा छौँ। 6 पानीमा रक्सी झिकिसके पछाडि अनि मम्मीले बनाउनुहुन्छ फेरि खुदी, जुन जाँडको लागि हुनेवाला छ। जाँडको लागि अब यो रक्सीको बनाउने भनेको सुरुमा त्यही हो नि त, कि चामलबाट बनाउने भए चामल, अनि कोदोबाट बनाउने भए कोदो। सुरुमा चाहिँ यसरी नै लगभग भात जस्तै बनाउनु पर्छ। भात जस्तै बनाए पछाडि मर्चा हुन्छ, त्यसलाई झिकेर मर्चा, ओ सिट, मर्चा पनि ल्याउनु पर्ने छ। मर्चा कहाँबाट ल्याउनु? फेरि रिजल्ट आएपछि काम बढ्यो, काम बढ्यो मेरो। अब मर्चा पनि ल्याउनु पर्ने भएछ त्यसो भने होइन। सो घरमा बोजू पनि आउनुभएको छ, जुन बिरामी हुनुहुन्छ, खुट्टाको प्रब्लम छ उहाँको चाहिँ। सो उहाँहरूकोसँग पनि म एउटा भिडियो गर्नेवाला छु, जुन झन् इन्ट्रेस्टिङ हुनेवाला छ। So stay tune for that video होइन। अनि बोजूको लागि पनि खानेकुराहरू पनि लिएर आउँछु म भरे। अनि त्यस पछाडि भनेको चाहिँ चामललाई भात जसरी उसिनिसके पछाडि मर्चा भन्ने हुन्छ, जुन रोटी रोटी हुन्छ। अभियसली नेपाली भएपछि त्यो खालको देख्नुभएको होला, देख्नु भएको छैन भने पनि यो म देखाउनेवालामा छु, भरे म देखाउँछु होइन। अनि त्यसलाई यसो मुछेर सबैतिर मिक्स गर्नुपर्ने हुन्छ। मिक्स गरे पछाडि एउटा ड्रममा हाल्नुपर्ने हुन्छ। अनि ड्रममा हालिसके पछाडि चाहिँ त्यसलाई लगभग तपाईँले चाहिँ त्यो ड्रममा हालिसकेपछि जति दिनसम्म बढिराख्नुभयो त्यो त्यति कडा झर्ने भन्ने हुन्छ क्या मान्छेलाई त। अब रक्सी खाने मान्छेहरूलाई त कडा खालको चाहिन्छ नि त। अनि हामी पनि त्यस्तै राख्छौँ होला, 2-3 हप्ता महिना, 2-3 महिना नि राख्छौँ। अबको बनाउने भनेको दसैँको लागि हो। अब दसैँमा त अब मेज अहिलेको त होइन, अहिले जुन रक्सी पारिरहेको हो यो चाहिँ अब म ससुराली लानुपर्ने छ, दादाको ससुरालीको लागि। जुन कस्तो भन्दाखेरि उहाँहरूले चाहिँ अब भागेर विवाह गर्नुभएको नि त, अनि त्यो खालको ऊ चोरको स्वर भन्ने हुँदो रहेछ क्या, जुन बुझाउनु पर्ने रहेछ। सो त्यो यो अहिले झरिरहेको रक्सी चाहिँ म लिएर जानेवालामा छु उदयपुर। अनि अब झर्ने अब के अरे यो खुदिलेको चाहिँ यो अब पार्ने भनेको चाहिँ यो चाहिँ के को लागि भन्दाखेरि दसैँको लागि हो। दसैँको लागि अहिलेदेखि तयारी हुँदैछ हाम्रो चाहिँ यस्तो हो। सो रक्सी हामी पार्दैछौँ, अब हेर्दै जाऊँ के के हुन्छ। सो अब यस्तो हो, मम्मीले यहाँ पानी झिक्नु हुँदैछ। अनि यसरी पानी यहाँ चाहिँ तातिसके पछाडि चाहिँ पानी ताते पछाडि चाहिँ यसरी पानी हाल्नुपर्ने हुन्छ क्या।
पानीलाई धेर तात्न दिनु हुँदैन, ठिक्कको ताते पछाडि निकाल्नु पर्ने हुन्छ है। निकालिसके पछाडि लगभग हो त्यस्तै तातिसके सुरुमा त फर्स्ट अफ अल भनेको मुनिको जुन जाँड हुन्छ जाँडलाई चाहिँ निकाल्नु पर्यो। अनि सरी फर यो डार्कनेस होइन, किनभने अब म साइकल निकाल्दैछु। म चाहिँ अब मेरो के अरे सवारी साधन भनेकै साइकल हो नि त मेरो। यो त मेरो प्राणभन्दा प्यारो छ, किनभने यो मेरो साइकलले चाहिँ यसले न सबैभन्दा धेरै कामै नै मेरो यही साइकलले गर्छ क्या। You can see guys, यो चाहिँ मेरो साइकल हो, यसले चाहिँ धेरै काम गर्छ क्या। जुन यो मेरो मेहनतको 11-12 दिनको कमाइले मैले किनेको साइकल हो यो, अहिलेभन्दा 4-5 वर्ष अगाडि। त्यही भएर प्यारो पनि छ। यसले भनेको धेरै काम गर्छ, म देखाउँछु भने यसले के के काम गर्छ भनेर। यहाँ यहाँनिरको खोइ बाल्टिन, चारोको ल्याउने बाल्टिन उतैबाट जान्छु, यहाँ त हिलो छ यो बाटो।
त उतैबाट जाने होइन त? बिर्को चाहिँ लैजाऊ त्यहाँ छ ऊ बिर्को। बाल्टिन
यो मान्छेको आवाज सुन्नु हुँदैन, बाख्राहरू यत्तिकै कराएको कराइ गर्छ हौ। सो अब यस्तो छ नि त, म अब कहाँ छ बाल्टिन मम्मी? बाल्टिन हौ,
बाल्टिन परे घरमा छ भन्छु।
यहाँको बाल्टिन।
अँ
अनि मैले सो अब बाल्टिनको यो चाहिँ यहाँ रहेछ।
बिस्कुट बज्यूलाई
के के ल्याउनु? बिस्कुट, मर्चा। मर्चा कतिको? 200?
100 200
200को लिएर आउँछु म, जाँदिनँ यार त्यो बार बार यार। मलाई त्यो रिजल्ट आइसीतिर हिँड्न पनि अप्ठ्यारो लाग्छ, त्यो कता कता घुमिराख्नुपर्छ नि त। पुरानो घरबाट फेरि ब्याक टु गोइङ टु नयाँ घर होइन। अनि यतैपट्टिबाट जान्छु म। अनि यसरी साइकल डोराइरहेको छु, साइकल डोराउनु पऱ्यो। साइकलमा क्लास जान्छु नि त म, प्लस अनि क्लास जाँदाखेरि ड्रम छोडिदिएर जान्छु। ड्रम भनेको पेन्ट गर्ने 20 लिटरको त्यो ड्रम हुन्छ क्या, अनि त्यो छोडिदिएर जान्छु। मेरो कामै काम हुन्छ पढ्ने पछाडि पनि। अनि गएर 1-1.5 घन्टा पढ्छु, पढिसके पछाडि आउँछु। आउँदाखेरि चाहिँ अनि खालि आउनु भएन नि त, काम भनेको फेरि बढ्छ। त्यही भएर चाहिँ मैले लजिक लगाएर आउँदाखेरि चाहिँ म कट हुन्छ क्या। कट भनेको चाहिँ कस्तो हुन्छ म भरे देखाउँछु तपाईँलाई। जुन रक्सी पारिसके पछाडिको जुन भित्रको अन्न हुन्छ नि, हो त्यो चाहिँ सुँगुरको लागि ल्याउँछु नि त, नत्र भने सुँगुर पार्न गाह्रो छ। अनि सो लिन जान्छु। अनि आउँदाखेरि चाहिँ म के अरे त्यो कट लिएर आउँछु क्या। कसरी ल्याउँछु कसरी छ मेरो दुःख म देखाउँछु तपाईँहरूलाई। सेरुभित्र घरभित्र बसेर भुक्दैछ। आफ्नो मान्छे चिन्दैनस्? सो नयाँ घर जाउँ। So here is my home. यो चाहिँ मेरो घर हो, अहिलेको नयाँ लेटेस्ट, आफ्नो मेहनतले बनाएको छु मैले यो पनि। काकाको पैसा र मेरो मेहनत मेरो। ओके, यसको बारेमा पनि नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ। सेरु, अब म क्लास जाने। सो यो चाहिँ सेरु हो। नमस्ते गर सेरु। अब हल्का टाउको सोको नुहाउँ, झाडै छ। अनि त्यस पछाडि इन्स्टिट्युट कुदिहाल्नु पर्नेछ, आज फर्मसर्म भन्नुपर्ने छ, पासपोर्ट सासपोर्ट लिएर कुदिहाल्ने हो। अब बोजू भोक लागिसक्यो कि छैन? ल म अब क्लास गएर आउँछु हस्। अहिले चाहिँ पेन्ट गरेको छैन घर, अब दसैँ अगाडि पेन्ट गर्नुपर्ने छ, सबै एकचोटि गरिहाल्न पनि भएन, त्यही भएर वाल सुन्न दिइरहेको छ। हजुर बोजू, भिडियो गरेको बोजूसँग पनि एउटा भिडियो त राम्रो निकाल्नु पर्ने छ, जुन त्यो आउँछ, त्यो आउनेवालामा छ। Stay tune for that video. Bag चाहिँ मेरो यता छ। ब्याग मेरो फेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ यस्तो कालो ब्याग छ नि त, अनि मैले त्यो ड्रम पछाडि बोकेर आउँछु पछाडि, अनि ड्रम पछाडि सबै त्यो कर्टहरू हल्का त्यो छचल्किएर लागिरहेको हुन्छ क्या। ए होइन बोजू, छ मसँग,
लैजाऊ न लैजाऊ।
छ मसँग पैसा छ। बोजूलाई पर्दैन भने जहिले पैसा मात्रै दिनुहुन्छ, अब किन हो।
मेरो फेरि बुक उतातिर अब क्लास जाने बेला पनि भयो। मेन भनेको झन् फेरि आज पनि मैले पासपोर्ट लानु बिर्सेँ, पासपोर्ट लानुपर्ने छ, पैसा भइहाल्यो। त्यस पछाडि भनेको अरू त वहीँ गएर फोटोसोटो खिच्नुपर्ने छ। आज फेरि नभएर नुहाउनु पनि भ्याइनँ मैले, यत्तिकै मेसी हेयर ल्याएर भोलि हेरेर नै फोटो खिचिदिन्छु। कहाँ गयो मेरो त ल पासपोर्ट पनि भेट्दिनँ त। I find my passport here. के गर्नु, कोरियातिर कुले हान्नु पऱ्यो भनेको भइरहेको छैन। सो बोजू म हिँडेको हस्, बस्दै गर्नु, भोक लागेको छैन नि। ल बोजू म छिटै गएर आउँछु। चौचौहरू त पकाएर खानुहुन्छ होइन? चौचौहरू त पकाएर खानुहुन्छ नि? होइन, मतलब खानु त हुन्छ नि त, अहिले नलाए पनि दिउँसो त चाहियो नि त। हाम्रो घरमा बच्चा सच्चा छैन, मम्मी र म मात्रै हो, खासै हामी खासै खाँदिनौँ क्या, त्यही भएर म चाउचाउहरू लिएर आउँछु। सो मेरो कट ल्याउने भाँडो भनेकै 20 लिटरे ड्रम हो, यहाँ घरमा मम्मीले ल्याउनु भएको रहेछ। अब यो पनि यसरी बोक्यो, आल्सरी कसरी बोक्छ भनेर। फर्स्ट अफ अल चाहिँ पासपोर्टलाई हाल्यो। ओ सिट, इयरबड्स ल्याइनँ नि त मैले, इयरबड्स पर्दैन, आज म भ्लग गर्नेवाला छु, नभने इयरबड्स बिना म हिँड्दिनँ। यसरी यसरी लगायो, यसरी यसरी साइकलको ह्यान्डलमा यसो गऱ्यो अनि यसरी राख्यो क्या। अनि अब साइकल यसरी गऱ्यो, एउटा हातले कुदाउँछु एउटा हातले भ्लग गर्छु सकेसम्म है त। अनि बर्खाको समय प्लस यो ग्राभेलको बाटोमा हुने भनेको यस्तै खाल्टै खाल्टो त हो, खाल्टोमा जम्ने पानी, या कन्डै दुखिसक्यो, उफ्रिँदा उफ्रिँदा उफ्रिँदा। यो पछाडि भनेको चाहिँ सबै हो खड्का टोली हो, जुन छेत्रीहरू हुन्, छेत्रीहरू हुनुहुन्छ यहाँ चाहिँ। छेत्री भाइहरू पनि मेरो सब्सक्राइबर हुनुहुन्छ, हेर्नुभयो भने केही नभन्नु, छेत्रीलाई छेत्री नै भन्नुपर्छ। सो हाम्रो मतवालीको चाहिँ हल्का तलतिर छ, मतवाली भनेको बुझिहाल्नुहुन्छ, मतवालीहरूको चाहिँ अलिक तलतिर छ। मैले कास्ट डिस्क्रिमिनेसन गरेँ होइन, मतलब त्यसरी हाम्रो छ भनेको तलतिर हाम्रोतिर पनि छेत्री बाहुनहरू पनि हुनुहुन्छ, तर त्यो खालको विविधतामा एकता हुने खालको छ। बाजे के गर्नुहुँदैछ? सो बाजे बोल्नु भएन, it's okay, let's back to the institute. म आइसकेँ, बल्ल यति हिँडिसके पछाडि आएँ म यहाँनिर पिच रोडमा। अनि एसएस स्कुल त यो हो जुन मैले अघि भनिहालेँ। यहाँदेखि आएपछि कन्डोलिनी शान्ति पाउँछ क्या, उफ्रिँदैन, सरर गयो, हावा एकदम राम्रो चलिरहेछ। तर मैले आज नुहाउनु पर्थ्यो, मैले भ्याइनँ नुहाइनँ, त्यही भएर त्यही खालको हल्का फ्रेसनेस चाहिँ छैन, त्यही पनि ठिकै छ। भ्लग गरिरहेको छु, रमाइलो भइरहेछ। तर हेरेर चाहिँ साथ दिनु पऱ्यो सब्सक्राइबरहरूले, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गर्नु पऱ्यो भन्ने कुरा मान्यता हो। सो योबाट सिधै गयो भने बालराम चोक पुग्छ, तर म त्यता जाँदिनँ, म अब राइट टर्न लिन्छु अनि जान्छु म पचरुखी। पचरुखी होइन, सुरुमा त कट ल्याउने ठाउँमा यो ड्रम राख्नु पऱ्यो, अनि त्यस पछाडि ड्रम राखिसके पछाडि भनेको गर्ने के हो, ड्रम राखिसके पछाडि अनि जाने इन्स्टिट्युट। इन्स्टिट्युटमा गए पछाडि गएर पढ्ने। टिचर चेन्ज हुनुभएको छ अहिले त, ट्रायलै चलिरहेको छ टिचरको पनि। सो अब मेनली भनेको चाहिँ आज फर्म भर्नुपर्ने छ। पढाइ त त्यस्तै हो, अब युट्युबमा गर्न थालिसके पछाडि हल्का टाइम यता नि इन्भेस्ट भइरहेछ, पढाइ हल्का पढ्दैछु, एक दिनमा एउटा च्याप्टर भए पनि ठिकै छ, केही छैन, सबैतिर गरिरहेको छु। हुन त फोकस चाहिँ इपिएसले गर्नुपर्ने हो, त्यो पनि गर्छु म ठिक्क ठिक्कको। अब साथी दिनु पऱ्यो सब्सक्राइबरहरूले, राम्रो राम्रो त कन्टेन्ट आइहाल्छ, सुमितले गर्छ। हात दुखिसक्यो। सो हाम्रो यस्तो छ, यो चाहिँ सबै चौधरीहरू हो, चौधरीवासीहरू हो। यतातिर चाहिँ सबै, यतातिर धान सबै धानै धान छ, बल्ल तल्ल धान भयो यतातिर पनि। सो वेयर ब्याक टु, अब कट ल्याउने ठाउँ पनि आउन आँट्यो।
के गरेको भाइ? स्किपिङ खेलेको?
अँ, खेलेको होइन हामी।
ठिक छ, नाचेको? नाच्छ भाइहरू यता है। मेरो भ्लगमा आयो भाइहरू। कता हिँडेको आकाश भाइ? हजुर, ए म अहिले भरे भाइ। युट्युब च्यानल अब चाहिँ बल्ल के अरे युट्युबर भएको खालको महसुस हुन थाल्यो नि त, बल्ल हो। यो खालको चाहिँ मन लाग्छ क्या। भिडियो हल्का भ्लग बनाइदिएको। उहाँ चाहिँ मेरो कट ल्याउने ठाउँको आन्टी हो। बच्चा लिएर बिहान बिहान हिँडिरहनु भएको छ। अब त्यो खालको सब्सक्राइबर अब बढाउनु पर्ने छ। यसरी फोन बोकेर हिँड्नुको मजै बेग्लै छ। अब सब्सक्राइबर बढ्नेवालामा छ। फाइनली आएँ म कट ल्याउने ठाउँमा। कट ल्याउने ठाउँ चाहिँ यहाँ चौधरी दिदीको हो। अनि घर लुक लाइक this. अब let's enter है त, कस्तो हुन्छ म देखाउँछु। के छ अङ्कल? यहाँ चाहिँ मैले कट ल्याउने ठाउँको अङ्कल हो, सन्तोष चौधरीजी होइन त अङ्कल तपाईँको नाम? खोइ त भुन्डी दिदी कता जानुभयो? दौरा लिन जानुभयो। उहाँ चाहिँ जहिले दौरा लिन जानुहुन्छ। सो रक्सी चाहिँ यसरी पाक्छ, यतातिर छ, दुई ठाउँमा पार्नुहुन्छ दिदीले त झन्। अनि कट भनेको त कटहरू त यतातिर छ है, ड्रम कि ड्रम। भरे म यो हालेर लिएर जानेवाला पनि छु, त्यो पनि भिडियो आउनेवाला छ, हेर्दै जाऊँ। बल्ल मेरो पिस जोन आयो क्या। यो भनेको चाहिँ यहाँनिर एकदम यस्तो खुल्ला छ क्या, सिधा पिच छ। अनि मेन भनेको चाहिँ यहाँसम्म कसरी हुन्छ भन्दाखेरि यो पछाडि यो उनै छ नि त, यसरी रुखै रुख छ। मलाई चाहिँ रुखै रुखमा अनि यो खालको पिचमा क्या कोही कोही बेला चाहिँ यस्तो राम्रो खालको सिनेरी हुन्छ नि यहाँनिरको, जुन भन्नै सकिँदैन, कस्तो राम्रो लाग्छ क्या मलाई यस्तोमा रुखै रुख। अनि त्यो खालको झन् बेला बेला त हावा यस्तो आइदिरहेको हुन्छ। यतातिर अब सबै धानै धान, इटहरीमा धानको त कमी छैन, धान पनि हरियो भइसक्यो सबै। धानहरू गर्ने क्रम जारी नै छ। अनि कस्तो भयो भन्दाखेरि के, अघि म आउँदाखेरि त्यहाँ दुईवटा भाइहरू चाहिँ स्किपिङ खेलिरहनु भएको रहेछ। अनि भाइहरूले चाहिँ युट्युब च्यानल के हो भनेर सोधिरहेको थियो क्या। अनि यस्तो खालको रमाइलो हो, अब जुनमा लागिबद्ध भएको छ भने अब भन्छ भने त राम्रै हो नि त। अनि सोधिरहेको थिएँ के भनेर, त्यो भाइहरूलाई म दिनेवालामा छु युट्युब च्यानल। यो खालको यताको भाइहरूले मलाई धेरै सपोर्ट गरिरहेको छ, चिनेको भाइहरूले पनि यताउताबाट सब्सक्राइबरहरू मगाइदिइरहेको छ मलाई। मैले पनि त्यही अनुसारको गरेर आउँछु। म सबैसँग राम्रै तरिकाले बोलिदिरहेको हुन्छु, राम्रै भइरहेको हुन्छ नि त। त्यही भएर पनि अब अचानक हिँड्दा बेला के अरे युट्युब च्यानलको नाम के हो त्यसरी भन्दाखेरि चाहिँ खुसी पनि लाग्दो रहेछ। इभन फर्स्ट अफ अल त नचिनेको मान्छे प्लस त्यसरी बोलिदिँदा, म त नचिनेको मान्छेले बोलिदिँदाखेरि झन् मलाई त नेक्स्ट लेभलको खुसी मिल्छ। ठिक छ, देख्नुभयो भने बोल्दै गर्नु होला, सुमित बोल्नेवाला छ सबैमा। सो आउँदा आउँदै यहाँनिर चाहिँ मेरो साथीको गाउँ आयो क्या। साथी भनेको यहाँ भनेको चाहिँ मैले सुँगुर काट्दा राङ काट्दा सबभन्दा बढी सेल यहीँ ठाउँमा हुन्छ क्या। सबभन्दा बढी होइन, सबभन्दा बढी त एसएसकै मान्छेले लिएर जानुहुन्छ, तर यहाँनिर पनि मेरो लार्ज अमाउन्ट अफ मिट चाहिँ यहीँ जान्छ क्या, यहाँ पनि जान्छ। पैसा लिएको छैन, सो पैसा लिन पनि भरे जानुपर्ने छ। सुँगुरको 2 किलो मासुको छ यहाँ, त्यो पनि देखाउनेवालामा छु। 2 किलो मासुको 1000 रुपियाँ। अस्ति आउनु भन्नुहुँदै थियो, म आउनु भएन कामको कामले। यो मासु दिने पैसा दिने अङ्कल पनि अगाडि हुनुहुँदो रहेछ। सन्चै हुनुहुन्छ अङ्कल? सन्चै। म क्लास हिँडेको अङ्कल। कता हिँडेको? पैसा सम्झिनु भयो होला। मलाई कस्तो लाग्छ क्या, मतलब यस्तो पैसा दिनेहरू पनि कोही मेरो यस्तो मासु खाएर पैसा नदिनेहरू पनि थुप्रै हुनुहुन्छ। उहाँहरू भन्नु खोजेको होइन, त्यस्तोहरू थुप्रै हुनुहुन्छ क्या। अनि त्यसरी छट्ट देख्दाखेरि चाहिँ कहिले दिइ पनि हाल्नुभयो धेरै टाइम गरेर क्या। चट्ट देख्दाखेरि चाहिँ बोल्नु कि नबोल्नु, बोल्नु त पऱ्यो, के भनेर बोल्नु क्या। अब पक्कै पनि त्यसले चाहिँ पैसा नै सम्झिरहेको हुन्छ होला। अब मैले बोल्दाखेरि नि त्यो पैसै भन्छ जस्तो लाग्छ होला क्या। मम्मी चाहिँ अब अरू मान्छेहरू त ढिट पैसा पैसा भन्छ नि त, अब दिने बुझेर दिनुपर्ने कुरा हो नि त, मासु जस्तो कुरा हो, खाएको छ पैसा दिनु पऱ्यो। अनि त्यसरी मुख लुकाएर हिँड्दा ओ सिट म्यान, बिरालो चाहिँ त मरेछ नि त यार। सिट, यसरी बाटोमा त राख्नु राम्रो होइन नि त यार, जे जसो भए पनि।
मलाई यस्तो ठिकै लाग्दैन क्या। यता चाहिँ बिरालो मरेको रहेछ, यहाँनिर बिरालो मरेको रहेछ, यसलाई म साइड लगाइदिन्छु यार। यो जसो भने एकजना एकजनाले गर्नुपर्ने हुन्छ। यहाँनिर बिरालो मरेको रहेछ, साइड लगाइदिन्छु यार। सिट म्यान, कसले हानेको कि यो मरेको हो यार। साइड कता लगाइदिउँ, यसो गरेर गर्नुपर्ने हुन्छ यार। बिरालो मरेको रहेछ। सेट, ओ हार्दिक श्रद्धाञ्जली। सो यसलाई मैले यसरी साइडमा राखिदिएँ, साइडमा राखिदिएँ। यसरी बिच बाटोमा छ भने एकजना न एकजनाले गरिदिनु नि त यार, हात पनि फोहोर भयो। अब इन्स्टिट्युट नजिकै छ, इन्स्टिट्युट गएरै हात सफा गर्छु यार। यो हाइवे, यो त अलिक लगभग हाइवे बल्ल आइपुगेँ म। हाइवे छेउमै चाहिँ यहाँनिर बिरालो मरेको रहेछ क्या। अब गाडीको सुरु भयो, गाडीको आवाज आउँछ भने मेरो साउन्ड पनि राम्रो सुन्दैन होला। तर त्यो बिरालोलाई केले हानेको हो कि, हानेको भए त किचिनु पर्ने, हान त हानेकै होला। त्यो भने त्यसरी नछोडिदिनु न। हान्नु भएको छ होइन, गाडीहरू सवारी साधन चलाउनु भएको छ भने अभियसली चलाउनुहुन्छ, तर त्यो खालको चाहिँ गरिदिनु भएन के। सबैले त्यसरी हान्नु भएको छ भने साइड लगाइदिनु, नभने त्यसलाई अब गाडिदिनुहुन्छ कि के गरिदिनु हुन्न यार। जे भने एउटा पशुको यार जिन्दगी भए पनि त्यसलाई त त्यस्तो गरेर त गर्नु भएन नि त। सो यो खालको कुराहरू पनि दिमागमा राखौँ। सो आज मैले अलि राम्रो काम गरेँ जस्तो लाग्यो, राम्रो काम गरेँ जस्तो लाग्यो, खुसी मिल्छ क्या यस्तो राम्रो काम गर्दाखेरि मनमा। सो त्यो बिरालोलाई कसले हान्नु थाहा भएन, तर त्यसरी छोड्नु चाहिँ राम्रो होइन। म बाटो क्रस गर्नुपर्ने गाडी अब यो टाइममा यति आउँछ कि बाटो क्रस गर्नै सकिँदैन, रङ साइडमा हिँडिरहेको छु म। त्यस पछाडि अब त्यो त बिरालोको कुरा मात्रै भयो, बाटोमा भनेको त यो कुकुर त झन् कति मरिरहेको हुन्छ भन्नै सकिँदैन, यत्तिकै हुन्छ क्या। साइड लगाइदिनु न कमसेकम यार, तपाईँलाई मात्र होइन अरूले पनि गाह्रो हुन्छ नि त। ए अङ्कल कता गइरहनु भएको मामा? चिनेको मामा। इटरी त सुमितले खाइसक्यो नि, अब म बाटो क्रस गर्छु, साइकलमै छु गाइज म। सो अब मेरो साउन्ड राम्रो आउँदैन मलाई थाहा छ, मेरो स्पिकर झन् त्यही खालको छ। अब इन्स्टिट्युट गएपछि नै गर्नुपर्छ होला जस्तो लागिरहेछ। सो गाइज बिहान बिहानै नराम्रो कुरा प्लस राम्रो काम पनि गरेँ। नराम्रो कुरा भनेको त्यो बिरालो मरेछ, त्यसरी छोडिदिनु न भएन। अनि अर्को राम्रो कुरा भनेको कमसेकम एकजना न एकजनाले गर्नुपर्छ, त्यो मैले गरेँ, मेरो भागमा रहेछ, खुसी लाग्यो। तर हात धोएको छुइनँ अहिलेसम्म, इन्स्टिट्युट नजिकै छ, इन्स्टिट्युटमै गएर अब म हात धुन्छु। सो गाइज त्यस्तै नै हो चलिरहेको छ। यतातिर भनेको चाहिँ सफारीहरू धेरै चल्छ क्या, मेरो पछाडि पनि सफारी आइरहेछ। अब टाइम भयो नि त, कता कता जाने, अब को सफारी भाडा तिर्छ होइन। मेरो झन् यार आफ्नै मेहनतले कमाएको यो साइकल छ, साइकल छोड्ने कुरा त आउँदै आएन। सो त्यही भएर नि मान्छेले मलाई ओभर हेरिदिइरहनु भएको छ क्या। म सुरु सुरुको भ्लगर हो, तर यो खालको भ्लग्स गर्ने भन्ने कुरा चाहिँ हुँदैन रहेछ क्या। एज अ भिडियो गर्ने भए पछाडि, एज अ टाइम मोमेन्ट बनाउने भए पछाडि त्यो खालको चिलमा बनाउने हो। कसले के गर्छ, जसले चिनेको छैन त्यो त हामीलाई मतलबै भएन नि होइन। जस्ट टाइमलाई चाहिँ आफूले क्याप्चर गर्ने हो। अनि अब म त अब झन् तपाईँहरूलाई देखाउँछु, त्यही नै ठुलो कुरा हो। ठुल्ठुलो गाडीले यति धेरै चेप्छ नि जट्ठा, साइड साइड पठाइहाल्छ। ठिकै छ, राम्रै छ, राम्री राम्री दिदीहरूले पनि हेर्नुहुँदैछ मलाई। ठिक छ, राम्रै छु आज म। क्यामेराले नराम्रो देखाए पनि कपाल चाहिँ यत्तिकै गरेर हिँडेको छु म। खासमा त कपाल कोर्दै कोर्दिनँ, अब गर्ने कुरा पनि आएन। आज कपालमा मैले केही लगाएन, ठिक छ। अब मेरो इन्स्टिट्युट आउन आँट्यो, म इटहरी चोक मेन चोक आउन आँटेँ। सफारीको त ताती नै छ पछाडि, मलाई फलो गरिरहेको छ सबैले। सो अब इन्स्टिट्युट गएपछि नै गरौँ होला, मान्छे धेरै छ, गाडीले धेरै पेलो मलाई। सो अब झन् हिलै हिलो छ, यस्तो हुन्छ क्या यसरी हिँड्दाखेरि चाहिँ। अब यो ठुल्ठुलो गाडीमा त के अरे खलासी कि के भन्छ नि, त्यो पनि हुन्छ नि त। त्यस्तोहरूले नि बोलाइदिरहेको हुन्छ, यहाँ आउँ राम्रो खालको पुरै त्यो खालको दिइरहेको हुन्छ क्या, रमाइलो लाग्छ नि उनीहरूलाई पनि यस्तो यहाँ आऊ हेलो यस्तो जिस्काइदियो, उनीहरू पनि झन् ब्लस गरिदिन्छ क्या। त्यो चाहिँ राम्रो कुरा हो है। जुन उनीहरू पनि नयाँ ठाउँमै आइरहेको हुन्छ, त्यो खालको यार नेपाली भएपछि त्यो खालको त इम्प्रेसन दिनु पऱ्यो नि त। चलिरहेछ, सबै मान्छेले मलाई हेरिरहेछन्, ठिक छ, life goes on and on. Okay, सबैले हेरिरहेछन् हौ किन मलाई। ठिक छ, फोन पक्रेर यसो भ्लग गर्ने बित्तिकै अब भ्लगर खत्रै रहेछ भन्ने सोध्छ होला होइन, खत्रै हो नि। आफ्नो सकेसम्मको कन्टेन्ट दिइरहेको छु। अब त्यो खालको एडिट चाहिँ मैले जान्दिनँ, त्यो पनि गरेर दिइरहेको छु यार। एप्रिसिएट गर न, एप्रिसिएट गर, एप्रिसिएट गरिदिनु पऱ्यो मलाई। सो इटहरी मेन चोकमा आइसक्यो, पश्चिम लाइनको म्याजिक स्ट्यान्ड छेउमा। अब जान्छु म यता आइतबारे। अब हल्का भित्रपट्टि अब आयो, मैले आयो यसलाई टाटा बाई बाई गरिसकेँ। इन्स्टिट्युट आउने पुग्ने बेला भयो, 7 बजेर धेरै मिनट गइसक्यो। क्लास 7 बजेको हो, तर 7 बजी भन्ने बित्तिकै सर त 7 बजी आउनुहुन्न होला भन्ने आशा लागिरहेको छ। मलाई जहिले हुने भनेको ढिलै नै हो क्या, घरको कामले। अझ आज त कटहरू ल्याउनु परेन, नत्र भने बिहान 1-2 ड्रम कट ल्याएपछि मात्र मेरो पढ्ने टाइम हुन्थ्यो। पढ्नको लागि आउने बेला जहिले म ढिलै हुन्छु। अन्तिममा खुसुक्क छिर्दियो क्लासमा, सरहरू हेरेको हेरे। तर हाम्रोमा धेरै स्टुडेन्ट पनि छैन नि त। सो आउनु मन लाग्छ भने अब नयाँ हाम्रो इन्स्टिट्युटमा आउनु सक्नुहुन्छ। एक्जाम आएको छ, प्रिपेयर गर्नुपर्छ।
गर्ने ठाउँ
सो फोटो सेसन पनि सकियो। अनि फर्म भर्ने टाइपमा चाहिँ अब अरू बेला चाहिँ एउटैमा म्यानुफ्याक्चरमा भर्दा हुन्थ्यो भने नेपाली एग्रिकल्चर र मेनुमा रहेछ जुन। अनि मेनुमा भर्न लाग्दाखेरि चाहिँ अब भर्ने भनेको अनि अब कुनमा भर्ने भयो क्या, यसलाई लगभग 30वटा जति छ क्या यसको पार्टहरू। अनि कुनमा गर्नु भयो मलाई,
नयाँ नम्बर भयो भने त अहिले
अब भर्नु त पर्छ तर कुनमा भर्ने त,
म्यासेज आउँछ कि
तपाईँहरूले पनि भर्नु भएको छ भने कुनमा भर्नु भएको छ, do comment.
पोहोरको पासवर्ड याद हुनु पर्यो।
अनि अरू भन्दाखेरि म सोचिरहेको छु कुन गरौँ भनेर। सो अब हेरेर इन्भेस्ट गर्नु पऱ्यो नि त, अब इन्भेस्ट हुनेवाला छ 4200 रुपियाँ एक्जाम दिनको लागि।
गर्नु अनि भएन भने त पुरानो
ओके, let's see है त, 30वटा मध्ये कुन जुन हेऱ्यो त्यही जस्तो लाग्छ, हेरेर गर्नुपर्ने हुन्छ गाइस। आफ्टर रिडिङ this 30 अब के अरे यो सेक्टर होइन, बल्ल तल्ल मैले एउटा फिक्स गरेँ। अनि मैले कुन फिक्स गरेँ भन्दाखेरि manufacture of leather luggage and footwear, maybe यसमा कमले नै गर्नुभएको होला। खोइ के कस्तो छ यो खालको छैन। पहिला त म्यानुफ्याक्चर भरे पछाडि एउटा म्यानुफ्याक्चर मात्रै हुन्थ्यो होइन दाजु,
म्यानुफ्याक्चर मात्रै हुन्छ, जब एप्लिकेसन भर्नेमा चोइस गर्न पाइन्थ्यो क्या।
ए पछि गएर चाहिँ गर्नु पर्थ्यो, अहिले चाहिँ सुरुमै हो।
पाइन्थ्यो। अहिले चाहिँ अलरेडी आएको छ नि त सब क्याटेगोरीहरू। पहिला क्याटेगोरी एउटा छुट्याएको थियो, सब क्याटेगोरी चाहिँ नानीले सब क्याटेगोरी धेरै भएर
त्यो अहिले एचआरडी एकदम अगाडि बढिसकेको छ।
एकदम।
ठिक छ, यो खालको राम्रै हो। बाहिर पानी पर्न थाल्यो, अब घर जाने बेला भयो। म जाँदाखेरि मर्चा पनि लिएर जानुपर्ने छ रक्सी पार्नलाई। सो अब यस्तै छ, फर्म अब लगभग भरिसक्यो, अब पेमेन्ट गर्न बाँकी छ। अब यो खालको इन्भेस्ट भइसकेको छ, अब इन्भेस्ट भनेको पढाइमा गर्नुपर्ने छ। म चाहिँ अघिको बिरालो के अरे जुन मैले मरेको ठाउँ थियो त्यहाँनिर जहाँ मैले राखिदिएको थिएँ, आएर अहिलेसम्म पनि कसैले के गरेको छ कि छैन रहेछ भनेर हेरेको थिएँ, छैन रहेछ। अब के गर्नुभयो, सायद राम्रै अब त्यसलाई व्यवस्थापन गरिदिनु भयो होला। यो खालको चाहिँ हुनुपर्छ के, गरिदिनु भएछ, राम्रो लाग्यो। यत्तिकै भएको भए चाहिँ म भिडियो गरेर म फेरि खत्रै गर्नेवालामा थिएँ। ठिक छ कुरा, त्यसको व्यवस्थापन गरिदिनु भएछ, त्यो राम्रो कुरा हो। जसले पनि गर्नुभयो त्यो एकदम राम्रो कुरा हो, एप्रिसिएट गर्नुपर्छ त्यस्तो वर्कहरूलाई चाहिँ। So that's a good work है त। सो कट लिन जाने ठाउँ आइसकेको छ र अरू बेला त ढोका बन्द आउँदैन थियो, आज गेट लाउनु भएको रहेछ, किन हो दिदीले मलाई किन यस्तो गर्नुभएको हो? सब्सक्राइबर हुनुहुन्छ दिदी पनि, उमा मलाई यो किन यसरी गेट लगाइदिनु भएको भनेर प्रश्न गर्न चाहेको छु। गेट खोलियो, अब कट भाँडामा हाल्ने अनि बोक्ने लिएर जाने। सो कट अब कट त अब भाँडैभरि छ त, कट भाँडैभरि छ। के छ हालखबर, के छ हालखबर हजुर? किन गेट लगाइदिनु भएको दिदी आज? बच्चा ए यहाँ हाँस थुप्रो पाल्नु भएको छ नि त, यता हाँस थुप्रो पाल्नु भएको छ, त्यही भएर गेट लाउनु भएको रहेछ। म त मलाई नै आउन नदिनको लागि हो क्या हो भनिरहेको थिएँ। सो अब दिदीले त भाँडो नै भरेर राखिदिनु भएको रहेछ त आज त।
आज कति ड्रम छ? एक ड्रम, दुई ड्रम, तिन ड्रम, चार ड्रम, पाँच ड्रम, 6, 7, 8, अझै दुईवटामा। धेरैचोटि आउँदिनँ, अब तिनचोटि जति आउँछु लिनलाई। अनि अब पानी परेर त्यो के अरे साइकलको सिट नै भिजेको भएर पुरै कन्डो नै भिजिसक्यो मेरो। अब डाइरिया लाग्छ जस्तो छ आज। सो यो दिदीले चाहिँ भरेर राखिदिइसक्नु भएछ। ए हुन्छ दिदी। Cut is look like this. अनि रक्सी चाहिँ यसरी पारिन्छ। यो त मैले अघि देखाइहालेँ। ओके अँ ल दिदी म गएको ल। आज हालेर राखिदिनु भएछ, अरू बेला हालेर लिएर जानु पर्थ्यो। सो अब कट लिएर जाउँ। बाई। गेट चाहिँ लगाउनु है। सो अब यस्तो हो तरिका भनेको चाहिँ, तरिका हानेको अब कसरी म देखाउन प्रयास गर्छु है त। यो यस्तो हुन्छ, म हाल्छु यो यस्तो। अब म कसरी हाल्छु यहाँ देखाउँछु तपाईँहरूलाई। यो चाहिँ ब्यागमा राख्नुपर्ने हुन्छ पछाडिको सिटमा यसरी। यो चाहिँ मेरो मेन अस्त्र भनेको यो डोरी हो। यो डोरीलाई बाँधेको छु। अब यसरी खोल्नु पर्यो। अनि त्यहाँदेखिबाट म खोल्दैछु। पानीले सबै डोरी भिजेछ। अनि यो बाल्टिनलाई चाहिँ यहाँनिर हालेर अनि बोकेर लिएर जानुपर्ने हुन्छ। हेर्नु है त कसरी लान्छु म। यो भनेको मेरो डेली वर्क हो। क्यामेरा चाहिँ पर्फेक्ट स्पटमा बसेन, त्यो पनि हेर्न सक्नुहुन्छ। यस्तो हो, ड्रमभित्र कट हालिसकेको छ। यसलाई यसरी मजाले बाँध्ने। धेरैजनाले कसरी लानुहुन्छ भन्नुहुन्छ, तर अहिलेसम्म त्यस्तो खसेको छैन। राम्रोसँगले पुऱ्याउँछु म घर। के छ हालखबर? कति छौ? पानी बहुत परेको लो। चौधरी भाषा बोल्दै गरेको, बोल्न चाहिँ ठिक लाग्छ कि, तर बोल्नै आउँदैन। कस्तो टाइम लाग्यो आज त। पुरै यार पानी पऱ्यो, हिलै हिलो भयो छ्या। टाइट गर्नुपर्ने हुन्छ, नत्र भने खस्छ। सबै हिलो लाग्यो यार। आज लास्टै पोते देखियो होला भिडियोमा पनि, के गर्नु, एप्रिसिएट गरिदिनु होला। कामै यस्तो हुन्छ। अब मेन कुरो भनेको त यहाँ अहिले म देखाउँछु तपाईँहरूलाई कस्तो भनेर। अब मैले बाँधेँ, अब यस्तो भयो हात चाहिँ, हात अब यहीँ सफा गरिदिन्छु, हात सफा यहीँ गरिदिन्छु। मेन कुरा कस्तो भयो भन्दाखेरि यति बस्ने ठाउँ यति मात्रै छ नि त। अनि पछाडि मैले बोकिरहेको छु ब्याग। ब्याग बोकिसके पछाडि भनेको यो ब्यागै मजा अडिँदै अडिँदैन क्या, मेरो आधी कन्डै बाहिर राखेर मैले कुदाउनु पर्ने हुन्छ। सबै झोलामा लाग्छ क्या कट पनि। अनि क्लासमा जाँदाखेरि पनि ब्याग त पुरै सेतो भइरहेको हुन्छ। ल जाउँ है त, अब सक्छु होला नि। अगाडि फेरि के छ भन्दाखेरि मर्चा छ। सो यसरी म लिएर आउँछु कट। कट चाहिँ मैले यसरी ल्याउने गरेको छु। अहिले सुरुमा त ठिकै हुन्छ कि अगाडि अलिक कच्ची बाटो छ, कच्ची बाटोमा चाहिँ ओभर कन्डो दुख्छ, किनभने पर्फेक्टली बस्न पाइँदैन नि त। अनि यसरी कट सरक्क पछाडि राख्छु। मेरो काम मेन भनेको यही हो, किनभने सुँगुर मम्मी चाहिँ बाख्राहरू यताउता सबै बाख्रा मम्मीले गर्नुहुन्छ, कटको काम भनेको चाहिँ मेरो काम हो। अब कसरी घर पुऱ्याएपछि नै गरौँ है त।